Hello guys, welcome to my vlog. Guys, मेरो यो फर्स्ट भ्लग भएको कारणले गर्दा प्लिज अन्तिमसम्म हेरेर like, comment, share and subscribe गरिदिनु होला। गाइज, म फर्स्ट अफ अल त यो मेरो मगर्ने भ्लगमा चाहिँ म आफ्नो इन्ट्रोडक्सन, फ्यामिली ब्याकग्राउन्ड अनि फ्यामिली मेम्बरमा को को हुनुहुन्छ, फ्यामिली मेम्बरहरूको बारेमा भन्न गइरहेको छु र त्यस साथसाथै आफ्नो घरको एड्रेस अनि आफू हाल बस्दै आइरहेको एड्रेस को बारेमा भन्दै गइरहेको छु। First of all, my name is Namra Prabha Bura Magar र मेरो फ्यामिलीमा चाहिँ मेरो हजुरबा, हजुरआमा, अङ्कलहरू, आन्टीहरू अनि मेरो मम्मी बाबा छौँ है। अनि मेरो मम्मी बाबा चाहिँ उता रोल्पा बसेर उतै जब गर्नुहुन्छ होइन, उतै जब गर्नुहुन्छ र मेरो घर चाहिँ यहाँ दाङ घोराइमा रहेको छ र म चाहिँ हाल यो दाङ तुलसीपुर मेट्रो कलेजमा होस्टेल बस्दै आफ्नो यो पढाइ निरन्तर अगाडि बढाइरहेको छु। फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ म यो हाम्रो फ्यामिलीमा चाहिँ म एक्लै छोरी हो होइन, एक्लै छोरी हो। अङ्कलहरूको चाहिँ यस्तो दुई भाइना छन्, दुई दुई भाइना छन् दुवै अङ्कलहरूबाट। म चाहिँ सिङ्गल छोरी है, मगर्नेको छोरी। फर्स्ट अफ अल म चाहिँ आफ्नो यो फर्स्ट मगर्ने भ्लगमा चाहिँ यति भन्न चाहन्छु कि आफ्नो इन्ट्रोडक्सन, आफ्नो फ्यामिली ब्याकग्राउन्ड र आफ्नो घरको एड्रेस सँगसँगै र म हाल बस्दै आइरहेको ठाउँ, आफ्नो कलेज, आफ्नो होस्टेल लाइफको बारेमा भन्न गइरहेको छु। र यो म चाहिँ फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ म यो तुलसीपुर मेट्रो कलेजमा होस्टेल बस्दै आफ्नो यो पढाइ अगाडि बढाउँदैछु। गाइस, यो तुलसीपुर मेट्रो कलेज आज चाहिँ म हजुरहरूलाई आफ्नो यो अध्ययन गर्दै आएको कलेजको भवन र यो होस्टेलको भवन देखाउन जाँदैछु। गाइज, यो भन्नुपर्दा चाहिँ म यहाँ +2 गरेर म यहाँ कानुनको बिएलएलबी पढ्नको लागि यहाँ तुलसीपुर भर्ना भएर अहिले चाहिँ बिएलएलबी नै पढ्दैछु र साथसाथै होस्टेल यही कलेजकै भित्र, कलेजकै होस्टेलमै बसेर बस्दै आइरहेको छु है। र म ढिला नगरेर हजुरहरूलाई म मेरो कलेज र कलेज, आफ्नो क्यान्टिन अनि आफ्नो यो बस्ने होस्टेल बस्ने भवन त्यस र साथसाथै त्यसको वरपर वातावरण देखाउन चाहन्छु। र गाइज, हेर्न सक्नुहुन्छ, उ त्यो पारि ठुलो भवन चाहिँ मेरो कलेज भनौँ है। अनि त्यसको उता साइडतिर सानो सानो घर चाहिँ एउटा क्यान्टिन छ है, त्यहाँ क्यान्टिन। अनि त्यसको यहाँ वरपर हेर्न सक्नुहुन्छ, वातावरण एकदम सुनसान छ है। वातावरण चाहिँ एकदम पढ्ने मतलब के हुन्छ नि, यो वातावरण चाहिँ यो सुनसान होइन, अलि राम्रो वातावरण छ है। बजारदेखि हल्का टाढा टाढा, धेरै टाढा भन्दा पनि त्यस्तो धेरै त टाढा त छैन नि, यो लगभग 15-20 मिनट जति टाढा छ है। अनि यो चाहिँ मेरो भवन भयो भने चाहिँ उता पारितिर मेरो क्यान्टिन छ होइन, स्कुल बस भइसक्यो, यो ग्राउन्ड, यो सबै ठुलो यही स्कुलकै ग्राउन्ड हो है। अनि यो कलेजको यो भवन भयो, यो भवन भयो है, यो होस्टेल बस्ने भनौँ, कलेजकै यो भवन हो। र पारि र साथसाथै यहाँ म चाहिँ भ्लग बनाउन आएकी थिएँ। अनि गाइस, फर्स्ट अफ अल म हजुरसँग सरी भन्न चाहन्छु, किनकि भोलि नै मेरो फर्म भर्नु पर्ने कारणले गर्दा तुलसीपुरदेखि घोराही डकुमेन्ट लिन आउनु परेको थियो। त्यही हतारले गर्दा मैले दिउँसो भ्लग बनाउँदा बनाउँदै रोक्नु परेको थियो, त्यसको लागि सरी। गाइस, मैले पुरा डकुमेन्ट त लिन पाइनँ किनकि साँझ परिसकेको थियो। मसँग पर्याप्त समय नरहेको कारणले गर्दा मैले 12को मार्कसिट मात्र लिएर आएकी थिएँ। गाइस, डकुमेन्टहरू फेरि भोलि नै मेरो काम भएको कारणले गर्दा, साथै मेरो थकान भएको कारणले, जिउ थकान महसुस भएको कारणले गर्दा, साथै रात छिप्पिसकेको कारणले गर्दा म आज यो मेरो फर्स्ट भ्लग यहीँ समाप्त गर्न चाहन्छु। आगामी भ्लगहरूमा पनि, मेरो आगामी भ्लगहरूमा चाहिँ मेरो कलेज, हाल पढिरहेको कलेज, साथै +2 पास गरेको कलेज, साथसाथै तिनी दुईवटा साथसाथै म चाहिँ नर्सरी क्लासदेखि 10 क्लाससम्म पढेको मेरो गाउँको स्कुल हजुरहरूलाई देखाउनेछु, हजुरहरू समक्ष देखाउनेछु। गाइस, आज चाहिँ म यो मेरो फर्स्ट भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। प्लिज हेरेर माया सपोर्ट दिनुहोला। अब म सुत्न आँटेको, हजुरहरू पनि सुत्नु होला। मलाई यो मेरो यो म र मेरो यो भिडियोलाई माया साथ सपोर्ट दिनुहोला। Okay guys, all of you. यति भन्ने म चाहिँ मेरो यो भिडियो समाप्त गर्न चाहन्छु। Okay, good night, bye.